जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरीमा एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ देउडा गीत क्षेत्रमा 2050 सालदेखि सुरुवात गर्नुभएका एउटा गायक कालीबहादुर सिंह, उहाँ कालु सिंह भनेर पनि चिनिनुहुन्छ र उहाँसँग हामी आज देउडा गीतहरू सुन्नेछौँ। मध्यपश्चिमको उहाँ मध्यपश्चिमाञ्चल विकास क्षेत्रको र अहिलेको प्रदेश नम्बर 6 को हुम्ला जिल्लामा जन्मिनुभएका कालीबहादुर सिंह हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ देउडा गीतहरूका बारेमा, उहाँले गाएका गीतहरूका बारेमा र सुदूरपश्चिम मध्यपश्चिमको जुन प्रचलित विभिन्न ठाडी भाकाहरू छन् र खेलका भाकाहरू छन्, अन्य भाकाहरू पनि छन्, यिनै कुराहरू आजको बसाइमा हामी उहाँसँग गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद। सर्वप्रथम मलाई यत्रो सहरमा हराएको मान्छे तपाईँले मेरो कला र गलाको उच्च सम्मान गर्दै यस नेपाल अरे यो हिमालय टेलिभिजन मार्फत मेरा प्रिय श्रोतावृन्द दर्शकहरू माझ मेरा एक दुई शब्द गीतहरू सुनाउन पाउने अवसर दिनुभएको, सुनौलो अवसर दिनुभएकोमा यहाँ हाम्रा सञ्चालकज्यू शङ्कर सिंह विष्ट, एकदम लोक गायक, सुदूरपश्चिमको एकदम सुन्दर, सुदूरपश्चिमको सुन्दर हाम्रा शङ्कर सिंह विष्टज्यूलाई पनि मेरो धेरै धेरै नमस्कार छ। र अनि यो हाम्रो चाँचरी कार्यक्रम सुनिरहनुभएका आदरणीय दर्शक तथा साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट यो जाडो जाडो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन र नमस्कार टक्र्याउँछु।
निकै छ हो।
हजुर, निकै छु हजुर,
अनि बोजू नान्दिना ठिकै छन् क्या?
सबै सन्चै छौँ।
गाईको रस क्या छ त काठमाडौँ? निकै वर्ष भयो कि तपाईँ बसेका काठमाडौँ त?
काठमाडौँ बसेको त भयो अहिले 49 सालदेखि नै हो काठमाडौँमा बसेको।
हजुर
बेला बेला दसैँ तिहारहरूमा आउने जाने त्यस्तै, नत्र भने प्रायः जसो हामी यतैतिरै। अब हाम्रो स्वास्थ्य क्षेत्रमा अब घरप्रति जान पाइँदैन, बिदा मिल्दैन होइन, त्यही भएर हामीले चाहिँ नि यतै बस्ने, यतै सर्भिस गर्ने, यता सर्भिस गर्दा गर्दै यता लोक सङ्गीततिर पनि आफ्नो एउटा कला लोक संस्कृतिले जोगाउनुपर्छ भन्ने।
हजुर हजुर। अब यसमा लाग्नुभएछ यहाँ यतिखेरको हाम्रो प्रदेश नम्बर 6 को हुम्ला जिल्लाको लाली गाविस भनौँ न, त्यो तत्कालीन लाली गाविसको 8मा जन्मिनुभयो।
हजुर।
उकाली ओह्राली भन्ज्याङ चौतारी, जहाँ हुम्ला अहिले पनि क्षेत्रौँ जिल्लाको रूपमा चिनिन्छ, जहाँ सडक सञ्जालसँग जोडिएको छैन, त्यहाँदेखिको यात्रा काठमाडौँसम्मको यात्रा कसरी भयो र यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा भनिदिनुहोस् न।
यात्रा कसरी भयो भन्नुहुन्छ भने म यस्तै अध्ययन गर्ने सिलसिलामा म जुम्ला प्राविधिक शिक्षालयमा पढेँ।
हजुर।
त्यहाँबाट म नेपालगञ्ज आएँ ओजेटी गर्न। नेपालगञ्जबाट म काठमाडौँ आएँ जब गर्ने सिलसिलामा। म यहाँ जब गर्दा गर्दै यहाँ काठमाडौँमै जब गर्दै अनि यता गीत सङ्गीततिर पनि यसो टाइम दिँदै गर्दै यहाँसम्म आइपुग्यो। र अहिले पनि म नेपालकै सबैभन्दा पुरानो हस्पिटल वीर हस्पिटलको इमर्जेन्सीमा कार्यरत छु र यता पनि सङ्गीतलाई पनि अलि समय मिलाएर यसो टाइम दिने गरेको छु।
जस्तो हुम्ला जस्तो ठाउँ जहाँ दुर्गम जिल्ला छ, त्यहाँको मानिसले स्वास्थ्य क्षेत्रमा कसरी पुग्नुभयो? त्यो पढ्नुपर्छ भन्ने कसरी जनचेतना आयो अथवा कस्तो थियो त्यति बेला? तपाईँले पढ्ने बेला त निकै अगाडि थियो होला, प्रजातन्त्र आइसकेको पछाडि थियो कि कहिले पढ्नुभएको, कहिले सुरुवात गर्नुभएको थियो?
त्यो बेला प्रजातन्त्र त थिएन, पञ्चायत थियो होइन।
हजुर।
अनि त्यति बेला गाउँमा एकदमै समस्या थियो स्वास्थ्यको, मान्छेलाई एकदम जनचेतना कम, त्यहाँ मान्छे उपचार नपाएर बाँच्ने मान्छे पनि अकालमै आफ्नै आँखा अगाडि मरेको देख्दा मलाई एकदमै भित्रभित्रै मन भक्कानिएर जस्तो हुन्थ्यो। मैले पढेपछि म पक्का कि डाक्टर बन्छु भन्ने अब लक्ष्य हुन्छ नि, केटाकेटी हुँदाखेरि म यो पढेपछि यो बन्छु भन्ने त्यस्तो अवस्था, म डाक्टर बन्छु भन्ने लक्ष्य थियो मेरो। अब त्यस्तै पढ्दै जाँदा डाक्टर बन्न त अब हाम्रो त्यहाँको आर्थिक अवस्थाले हाम्रो उसले पनि दिएन, भाग्यले दिएन भनौँ। त्यही पनि अनि यो जिल्लाभरि छनौट परीक्षा हुन्छ, त्यो छनौट परीक्षामा अनि म सिलेक्ट भएर जुम्ला प्राविधिक शिक्षालयमा पढ्न आएँ।
हजुर।
त्यहाँ हेल्थ यो सिआइमा पढाइ हुन्थ्यो, त्यहाँ पढेर अनि म चाहिँ यो स्वास्थ्य क्षेत्रमा पढेँ। त्यहाँको सेवा गर्छु भनेर पढेको थिएँ म। त्यहाँको दुःख देखेर, त्यहाँको समस्या देखेर, त्यहाँका मान्छेहरू साधारण रोगले पनि मान्छेहरू उपचार नपाएर मरेको देखेर मैले त्यहाँ सेवा गर्ने भनेर पढेको थिएँ। तर विडम्बना यो भइदियो कि मेरो अस्वास्थ्यको कारण मेरो मुटुमा प्रब्लम आयो, हेर्नुहोस् है, मेरो ओपन हार्ट सर्जरी गरेको छ, दुईवटा भल्भ चेन्ज गरेको छ।
हजुर।
त्यो कारणले गर्दा मलाई अहिले मेरो हेल्थको अवस्थाले गर्दा, अस्वास्थ्यको कारणले गर्दा काठमाडौँभन्दा बाहिर जान नमिल्ने भन्ने अवस्था आएको कारणले मैले चाहिँ त्यो ठाउँमा गएर मैले जुन ठाउँको लागि सेवा गर्छु भनेर पढेको थिएँ र त्यो ठाउँमा गएर मैले सेवा गर्न पाइनँ। यो चाहिँ मलाई दुःख, साह्रै दुःखको क्षण छ, दुःख लागिरहेको छ। तर त्यही पनि देशमा जहाँ भए पनि सेवा गर्नु हो, तर त्यो आफ्नो क्षेत्रमा मैले जे गर्नुपर्ने हो गरि नै रहेको छु। तर आफ्नो क्षेत्रमा सेवा गर्न पाइनँ भन्ने कुरा चाहिँ मैले जिन्दगीमा मेरो ठुलो धोको अधुरै र अपुरै रहेछ।
अब आफै अस्वस्थ भएपछि त के गर्नु, जसमा कर्णाली जहाँ सुन्दर ठाउँ छ, जहाँका जडीबुटीहरू जल जङ्गल जडीबुटीहरूको अथाह सम्पदा छ, त्यो ठाउँको सम्पदालाई त्यति युटिलाइज गर्न सकेको छैन। विभिन्न एनजिओ आइएनजिओहरूले पनि काठमाडौँका 5 स्टार होटलहरूमा त्यहाँका लागि कार्यपत्रहरू प्रस्तुत गर्छन्, कागजमा विकास हुन्छ तर त्यहाँ विकास हुन सकेको छैन। त्यहाँका जनताहरूले भनौँ न जति सुखभोग गर्नुपर्ने हो स्वास्थ्यका शिक्षाका ती कुराहरू पाउन सकेका छैन। यसबारेमा के लाग्छ यहाँलाई?
यसबारेमा एक त कर्णाली अञ्चल पहिलादेखि नै राज्य सत्ताबाट उपेक्षित छ, राज्यले साह्रै नै हेला गरेको छ। अहिले यो 21औँ शताब्दीमा समेत हाम्रोतिर गाडी मोटर पुगेका छैनन्, त्यहाँ मान्छेहरू शिक्षित त्यति पूर्ण रूपमा शिक्षित हुन सकेका छैनन्, त्यहाँको रोजीरोटी राम्रोसँग एक छाक खाना र राम्रो लाउन अहिलेसम्म पनि पाइरहेका छैनन्। यसै सन्दर्भमा मैले त्यही पहिलादेखि नै एउटा मैले गीत सङ्कलन गरेको थिएँ। कर्णालीको त्यहाँको कथा व्यथा र त्यहाँको वस्तुस्थिति र त्यहाँको समस्या देखेर मैले अब कर्णालीको व्यथा कसले पनि सुनेनन्, उ गरेनन्।
हजुर।
अब यो सङ्गीत मार्फत गऱ्यो भने सङ्गीत त सबैको मनमुटुमा छुन्छ, सबैले सुन्छन्, सङ्गीत भनेको सबैको प्रिय सङ्गीत हो। त्यसले गर्दा सङ्गीतबाट एउटा गीत गराउनु त सबैले सुन्छन् भन्ने हिसाबले मैले कर्णाली दर्पण नामक गीत एउटा एल्बम निकालेँ। त्यसमा चाहिँ मैले एउटा चरिया कठैबरिया भन्ने गीत राखेको छु। त्यहाँको कर्णालीको कथा र म त्यो एउटा टुक्रा हजुरलाई गाएर सुनाउँछु।
हजुर।
हुम्ला जुम्ला मुगु डोल्पा चरिया, कालीकोट कोटै छ कठै बरिया, कालीकोट कोटै छ कठै बरिया, नाङ्गो छाती भोको पेट चरिया, मुटुमा चोटै छ कठै बरिया, मुटुमा चोटै छ कठै बरिया, कर्णालीको सेरो फेरो चरिया, औँसीको रातै छ कठै बरिया, औँसीको रातै छ कठै बरिया, जति दुःख गरे पनि चरिया, खानालाई आँटै छ कठै बरिया, खानालाई आँटै छ कठै बरिया, न त शिक्षा न त दीक्षा चरिया, न गाडी मोटर कठै बरिया, न गाडी मोटर कठै बरिया, कर्णालीको दुःख बुझ्ने चरिया, दयालुको छ र कठै बरिया, दयालुको छ र कठै बरिया, जिउ जोगाउन मुस्किलै छ चरिया, वर्षको एक बाली कठै बरिया, वर्षको एक बाली कठै बरिया।
जहाँ सधैँ कतै हिउँ परिरहेको हुन्छ, कहाँ जडीबुटीहरू जल जङ्गल थुप्रै छन्, जहाँ खेती त्यति राम्रोसँग हुन सकेको छैन, जहाँ मोटर पुगिसकेको छैन। यसमा तपाईँले कर्णालीको वर्णन गरेको थियो कर्णाली दर्पणमा। यहाँले 2050 सालमा गीत सङ्गीततिर सुरुवात गर्नुभयो, रेडियो नेपालबाट स्वर परीक्षा पनि 2050 सालमा गर्नुभयो। कुन गीत गाउनुभएको थियो त्यतिखेर? त्यतिखेर कर्णालीमा कस्ता गीतहरू गाइन्थे? अहिले त हामी 25 वर्ष अगाडि तपाईँले सुरुवात गर्नुभयो, कस्तो थियो त्यो गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
त्यही बेला हामी सुरु सुरुमा त्यहाँ चौतारी कार्यक्रम सुरु हुन्थ्यो।
अच्छा,
स्वर्गीय दाजु युक्त गुरुङ पाण्डव सुनार उहाँहरूले चाहिँ यस्तो यो चौतारी कार्यक्रम चलाउनुहुन्थ्यो।
युक्त गुरुङ। हजुर।
त्यो चौतारी कार्यक्रममा हामी गाउन जान्थ्यौँ। तारामा दुराई छन् पुनीका उजेली रात, हे तारामा दुराई छन् पुनीका जेली रात। लक्ष्य अधुरै छन् जीवनको भरोसा छैन। लक्ष्य अधुरै छन् जीवनको भरोसा छैन। त्यसैमा परन नटुट्यै प्रेमको डोरी, त्यसैमा परन नटुट्यै प्रेमको डोरी। कुन दिनको मरण आशा लामो जीवन छोटो। ए मरे के लानु छ बाँचुन्जेलै हाँसौँ खेलौँ। दुख गरी खानु छ अस्थायी जीवन घाम छाया।
हो, यतिखेर अब ठाडी भाकाहरू गाइन्थे त्यतिखेर हामी पनि चौतारीमा, म पनि 2050 सालमा निकै बिहान 4 बजेदेखि नै हामी लाइन बस्थ्यौँ।
हजुर, लाइन लाग्थ्यो।
तपाईँ त्यतिखेर हुम्लाबाट हुनुहुन्थ्यो, म आज हाम्रा एकजना मित्र हुनुहुन्थ्यो जुम्लादेखि आउनुहुन्थ्यो महेन्द्र साई भन्ने, उहाँ जुम्लाको राराली गाविस भन्नुहुन्थ्यो त्यति बेलाको, म दार्चुलाको तपोवन गाविस। यसरी हामी त्यतिखेर पनि 2050 सालमा चौतारी गीतहरू गाउन निकै खुसियाली हुन्थ्यो। गाउँघरतिर पनि यो चौतारी कार्यक्रम निकै सुनिन्थ्यो, निकै लोकप्रिय थियो।
लोकप्रिय थियो एकदमै।
वास्तवमा हो, रेडियो नेपालमा यस्ता यस्ता कुराहरू हुन्थे पहिला पहिला, र पछिल्लो समयमा धेरै गायकहरू पनि बनेका छन्। अहिले अब भनौँ न कला नभएर पनि, गला नभएर पनि पैसा हुने पनि कलाकार भएका छन्। वास्तवमा यो यथार्थता पनि हो। हुनसक्छ केही कलाकारहरूसँग यी कुराहरू छन्, केहीसँग पैसा छ, तर यथार्थ भन्ने हो भने हामी कला संस्कृतिका पारखी हौँ र त्यस स्तरको कला संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ आज कालीबहादुर सिंह। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। डेउडा क्षेत्रमा उहाँले 2050 सालबाट सुरुवात गर्नुभएको थियो र आजको बसाइमा हामी उहाँसँग नै कुराकानी गरिरहेका छौँ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयले नि तैबसाम अवश्य आउन्यौँ हिमालय टेलिभिजन छाडीबाट कहीँ जनजाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राममा छ, तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। हामी यस कार्यक्रममा मध्य र सुदूरपश्चिमका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ। त्यसै गरी यस क्षेत्रका मौलिक कला संस्कृति, विभिन्न डेउडा भाकाहरू र यसै क्षेत्रका पर्यटकीय धार्मिक स्थलहरूका बारेमा चर्चा गर्दै आइरहेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ डेउडा गायक कालीबहादुर सिंह। उहाँ कालु सिंह भनेर पनि चिनिनुहुन्छ र उहाँ स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ। हुम्लादेखि काठमाडौँसम्मको यात्रामा उहाँले उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै विभिन्न एल्बमहरू गर्नुभएको छ। कर्णाली दर्पण, जसमा कर्णालीको वर्णन गरिएको छ, कर्णालीका कथाव्यथाहरू बोकिएका छन् यसमा। यस्तै यस्तै उहाँका लोकदोहोरी गीतहरू पनि छन्। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
अब कर्णाली दर्पणमा यहाँले कर्णालीको यथार्थता भनिहाल्नुभयो। त्यस क्षेत्रमा हिउँ पर्छ, हिउँको पानी पिउँ कसरी, म माया दिउँ कसरी, त्यसै गरी लोकदोहोरी गीत पनि यहाँले निकाल्नु भएको छ। त्यसमध्येकै जुन कर्णालीको यथार्थ छ, जहाँ भनौँ न माथिल्लो क्षेत्रमा हिउँ परिरहन्छ जहिले पनि, हुम्लाको पनि धेरै ठाउँहरूमा हिउँ पर्छ, यतिखेर हिउँ परिरहेको छ चिसो मौसमसँगै। हामी आज कार्यक्रम चाँचरीमा यहाँसँग कुराकानी गरिरहेका छौँ। त्यस्तै एउटा हिउँको पानी पिउँ कसरी, म माया दिउँ कसरी हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न यो गीत।
अब यो हिउँको पानी पिउँ कसरी, अब हाम्रोतिर त सधैँ हिउँ परिरहने हुनाले अनि एक ठाउँबाट अर्को ठाउँमा जानलाई समस्या हुने होइन, अनि एकदम 3 फिट 2 फिट हिउँ पर्ने, त्यो बेला त धेरै हिउँ पर्थ्यो, अहिले त अब कम भइसक्यो यो मौसमी परिवर्तनको कारणले गर्दा।
हजुर, हो हो
पहिला त 4-5 फिट 3 फिट 4 फिट हिउँ पर्थ्यो, घरको ढोका आधा आधासम्म हिउँले पुर्थ्यो, अहिले त्यति छैन।
हजुर,
त्यही बेलाको मैले प्लान हो मेरो गीत रचना। हुम्ला जुम्ला हिउँ जोम्याको हिउँको पानी पिउँ कसरी, बाटो नखुल्याको बहिनी हिजको माया दिउँ कसरी, बाटो नखुल्याको बहिनी हिजको माया दिउँ कसरी।
मासमौला चमेली फुल हिउँको पानी पिउँ कसरी, कहाँ होलाई फुल्याएको बहिनी हितको माया दिउँ कसरी, कहाँ होलाई फुल्याएको बहिनी हितको माया दिउँ कसरी। महत अति नै हुन्छ हिउँको पानी पिउँ कसरी, दसैँ जमराको बहिनी हितको माया दिउँ कसरी, दसैँ जमराको बहिनी हितको माया दिउँ कसरी। जहाँ बासना त्यहीँ आसना हिउँको पानी पिउँ कसरी, मौरी भमराको बहिनी हितको माया दिउँ कसरी, मौरी भमराको बहिनी हितको माया दिउँ कसरी। हिउँ चुलीको चिसो पानी हिउँको पानी पिउँ कसरी, चौरी गाईको पिन्या हितको माया दिउँ कसरी, चौरी गाईको पिन्या हितको माया दिउँ कसरी।
हो, हितको माया दिउँ कसरी, हिउँको पानी पिउँ कसरी।
कसरी? हजुर,
यतिखेर चिसो मौसममा छौँ हामी। यो चिसो मौसमसँगै हिउँ पनि परिरहेको छ हुम्ला जुम्लातिर, त्यसै गरी काठमाडौँमा पनि चिसो छ। यो चिसो मौसमसँग आज हामी हाम्रा दर्शकहरूलाई मध्यपश्चिम सुदूरपश्चिमका देउडा भाका, ठाडी भाकाहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँले अब मध्यपश्चिमको यथार्थ भनिहाल्नुभयो, त्यहाँको जल जङ्गल जडीबुटीहरूले त्यति ठाउँ पाएको छैन, बाटोघाटो यतिखेरसम्म पनि बन्न सकेको छैन। पछिल्लो समयमा के पाउनु भएको छ त्यहाँको विकास, त्यहाँका कुराहरू, त्यहाँका मानिसहरूले कतिको दुःख भोगिरहेका छन् अथवा के छ?
दुःख त के भन्छ, जुन तन्त्र आए पनि जनताहरूले दुःखै छ। पाको फल चरीले खायो, काँचा फल रुखै छन्, जुन तन्त्र आए पनि जनतालाई दुःखै छन्। सही, जनतालाई दुःखै छन्। त्यहाँको अहिले अलिकता यो अन्तिम अवस्था, अहिले पछिल्लो अवस्थामा त्यहाँको विकास भएको भनेको अहिले धारासम्म एउटा सडकको बाटो खुलेको छ।
हजुर।
त्यसले गर्दा अलिकता राहत, तल्लो भेगलाई राहत मिलेको छ। अझ हुम्लासम्म त पुगेको छैन, त्यहाँ बाटो पुगेको छैन। अब माथि ताग्लाकोटबाट सडक आउँदैछ, त्यो पनि जो सडक सिमीकोटसम्म पूर्ण रूपमा आइपुगेको छैन, बिचबिचमा खण्ड खण्ड गरेर सडक भएको छ, तयारी भइरहेको छ र पिच भएको छैन, कच्ची सडक बनिरहेको छ। त्यहाँको जनताहरू साह्रै त्यहाँको दुःखद अवस्था छ। त्यहाँको साधन स्रोत छ, त्यहाँ एकदम अपार साधन स्रोत छ, जल सम्पदाको धनी छ, जडीबुटीको धनी छ, प्राकृतिक सौन्दर्य छ, पर्यटकीय स्थलहरू छन्, तर त्यसको हाम्रो के छ, विकास हुन सकेको छैन, त्यसको सही सदुपयोग हुन सकेको छैन। हामीसँग साधन स्रोत छैन, छ, तर त्यसको भौतिक के भन्छ प्राविधिक ज्ञान अनि साधन जुन हुन्छ नि, अब विभिन्न किसिमका मेसिनरीहरू, कल कारखानाहरू त्यो भइदिएको भए ती जडीबुटीहरू त्यहीँ प्रस्तुति हुन्थे, त्यहीँ बिक्री हुन्थ्यो, त्यहीँबाट बाहिर निकासी हुन्थ्यो, त्यहाँका मान्छे कति समृद्ध हुन्थे। कर्णाली र सुदूरपश्चिम मध्यपश्चिम एकदम आफैमा समृद्ध छ, एकदम धनी छ।
हो।
त्यहाँ हामी सुदूरपश्चिम होइन कि सुन्दर पश्चिम र मध्यपश्चिम सुन्दर पश्चिमहरू हुन्, तर यहाँ जुन न्यारो माइन्ड भएका मान्छेहरूले हामीलाई एकदम पछाडि सुदूरको सुदूर दूरै राखे।
हो।
अब त्यो दूर राख्न चेष्टा अब कसले गर्ने छैनन्। अब मान्छेहरू सबै सचेत भएको छ, सबैलाई जनचेतना जागेको छ। अब हामी सबैले आफ्नो लागि केही न केही आफ्नो आफ्नो क्षेत्रमा योगदान दिनुपर्छ भन्ने मेरो भनाइ छ। र कर्णाली आफैमा त्यहाँको लोक संस्कृति, नेपाली भाषाको उद्गम स्थल सिजा र हाम्रो त्यहाँ लोक संस्कृतिको धनी, त्यहाँको सबै कुरा, त्यहाँको पहिरन, त्यहाँको हाम्रो जुन सांस्कृतिक विभिन्न विविधताहरू छन् होइन, तिनीहरूले गर्दा हामी आफैमा समृद्ध छौँ।
हो। सम्पदा।
तर केवल एउटा हामीलाई त्यो प्राविधिक नलेज र व्यवस्थापन गर्न नसकेको कारणले गर्दा हामी अलिक पछाडिका छौँ। यो चाहिँ हुन सकेको खण्डमा हाम्रो सुदूरपश्चिम मध्यपश्चिम एकदम सबैभन्दा नमुना हुन्छ कि जस्तो मलाई लागेको छ।
हो। जहाँ जन्मियो नेपाली भाषा त्यो जुम्ला कर्णाली, जौँ कोदो आलु र फापर मकै फल्छ बाली। त्यस्ता ठाउँहरू छन् जहाँ जहाँ नेपाली भाषाको उद्गम स्थल पनि रहेको ठाउँ छ। त्यहाँका कुराहरू, त्यहाँका कला संस्कृतिहरू, त्यहाँका देउडा संस्कृतिहरू त्यति विकास हुन सकेनन्। के लाग्छ यहाँलाई, राज्यलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने सर्वप्रथम त राज्यले त्यति ध्यान दिएन, त्यहाँ उपेक्षा गरेन, त्यहाँ केही त्यसको जुन संरक्षण गर्ने, त्यसको खोज खोज अनुसन्धान गर्ने त्यसमा राज्यले त्यति चासो देखाएन। अर्को कुरा हाम्रो पश्चिमको लोक संस्कृति देउडा नबुझ्ने भएकै कारणले गर्दा यतातिरको पूर्वेली मान्छेहरूले मिडियाहरूले त्यहाँको लोक स्थान पाएन मिडियाहरूमा। त्यो मिडियाले स्थान नपाएकै कारण हाम्रो लोक संस्कृति पछि पर्यो। अहिले पछिल्लो अवस्थामा तपाईँ जस्तो एकदम लोकप्रिय देउडा प्रिय गायक नन्दकृष्ण जोशी, यज्ञराज उपाध्याय होइन, यस्ता गायकले गर्दा आएर अहिले हाम्रो लोक देउडा गीतको अलिकता परिचय भएको छ। सबैले देउडा भनेको के हो, यो कस्तो हुँदो रहेछ भन्ने कुरा मान्छेले भर्खर बुझ्न थालेका छन्। अब टुँडिखेलमा हाम्रो गौरा पर्व लाग्न थालेको छ र खुल्ला खुल्ला मान्छेहरू हेर्न बुझ्न थालेका छन्। देउडामा नबुझुन्जेल मान्छेले के हो के हो, देउडाभित्र एकदमै रहस्य छ, एकदम मार्मिकता छ, यसमा एकदमै इतिहासका कथाहरू छन्, त्यहाँका राजनीतिक भावहरू, इतिहासका कथाहरू, त्यहाँको लोक संस्कृति, रीतिरिवाज, धर्मको कुराहरू त्यसमा समेटेका छन् होइन। अनि त्यो सरकारले त्यसको संरक्षण गर्न सक्नुपर्छ, त्यसलाई लोप हुन दिनु हुँदैन। अहिले हाम्रो देउडा संस्कृति लोप हुन लागेको जस्तो अनुभूति भइरहेको छ। मलाई यही चिन्ता छ, कहिले कतै हाम्रो यो पश्चिमेली र यो आधुनिक पप ऱ्यापले गर्दा हाम्रो देउडा गीत मासिने त होइन, युवाहरू त्यतैतिर आकर्षित हुने त होइनन्। हामीले यसलाई देउडालाई कसरी अगाडि गर्न सकिन्छ, बरु कुनै पहिलाको लयमा नभएर अलिकता मोडिफाई गरेर अलिकता केटाहरू अहिलेको जेनेरेसनले मन पराउने टाइपले गाउने हो कि त्यसो गर्न सकिन्छ होइन।
भन्ने कुरा पनि आएको छ। हो
त्यो हामीले पनि सोच्नुपर्छ। कलाकार सधैँ एउटै किसिमले गाउनुपर्छ भन्ने पनि छैन, तर अहिलेको समय परिस्थिति अनुसार चेन्ज हुँदै गएर हामीले अहिलेका युवाहरूलाई पज्ने खालको त्यस्तो किसिमको देउडा गीत पनि गाउन सकिन्छ। हाम्रा विभिन्न सयौँ भाका छन् नि होइन, जति गयो कहिले नसकिने, अब धेरै भाकाहरू छन्,
हो हो हो। कर्णाली जति बगिरहेको छ त्यत्तिकै भाकाहरू छन् हामीसँग, महाकाली जति बगेको छ सेती जति बग्यो त्यत्तिकै भाकाहरू छन्।
त्यत्तिकै छन्। हजुर।
अब हाम्रा दर्शकहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ छोटकरीमा?
हे झिउसलका काँक्राको चिरा झैँ, काँक्राको चिरा झैँ, रूपै राम्रो चम्कनी हिरा झैँ, चाइना भन्सारमा, हा चाइना भन्सारमा तिमी झैँ राम्री छैनौ संसारमा। काँक्राको चिरा झैँ, काँक्राको चिरा झैँ, रूपै राम्रो चम्कनी हिरा झैँ, चाइना भन्सारमा, हा चाइना भन्सारमा तिमी झैँ राम्री छैनन् संसारमा।
छैन भन्सारमा छैन राम्री छैन संसारमा। हो, संसारमा
चाइना भन्सारमा सुदूरपश्चिम झैँ राम्रो छैन संसारमा।
अवश्य पनि सुदूरपश्चिम मध्यपश्चिम जहाँ सुन्दरताले भरिएको ठाउँहरू छन् ती ठाउँहरू सुन्दर पश्चिमका रूपमा रहेका छन्, सुन्दर मध्यपश्चिम, सुन्दर सुदूरपश्चिम छन्। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यहाँलाई मैले केही कुराहरू सोध्न नभ्याएका अथवा यहाँलाई केही मनमा लागेका कुराहरू छन् भने पूर्वमेचीदेखि पश्चिम महाकाली र विदेशमा रहने स्वदेशमा रहने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ गायक कालीबहादुर सिंह?
म के भन्छु भने कार्यगत कामको सिलसिलामा स्वदेश विदेश जहाँ रहे पनि, देशका कुनै पनि विश्वका कुनै पनि कुनामा रहे पनि आफ्नो लोक संस्कृतिलाई नबिर्सनुहोस् होइन, आफ्नो वेशभूषालाई नबिर्सनुहोस्।
हो
आफ्नो लोक संस्कृति रह्यो भने हामी रहन्छौँ। हाम्रो लोक संस्कृति नै हाम्रो परिचय हो। हामी ढाका टोपी लगाएर हिँड्यौँ भने नेपाली भनेर भन्छ होइन। हामी ठाडो सिट लगाएर हिँड्न सक्छौँ नि त, जहाँ पनि नेपाली भनेर कत्रो सम्मान छ।
हो, सान हुन्छ।
त्यसैले लोक यो हाम्रो देउडा गीतलाई माया गरिदिनु होला। कहीँ जहाँ गए पनि तपाईँ हाम्रो देउडा गीतलाई सुनिदिनु होला। अनि यो चाँचरी लोकप्रिय कार्यक्रम चाँचरी पनि सधैँभरि सुनिदिनु होला भन्ने मेरो अनुरोध गर्दै भविष्यमा पनि यस्तै कलाकारहरूको हौसला बढाउन, उहाँहरूलाई उत्साह गर्नको लागि सम्पूर्ण श्रोताहरूको माया पनि पाइरहौँ र यहाँहरूले पनि हामीलाई यस्तै अवसर दिइरहनु हुनेछ भन्ने आशा राख्दै सबैलाई मेरो नमस्कार गर्दछु।
हजुर, कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो देउडा गायक कालीबहादुर सिंह, उहाँ कालु सिंह भनेर पनि चिनिनुहुन्छ। उहाँसँग हामीले देउडा गीतका कुराहरू, मध्यपश्चिम सुदूरपश्चिमको यथार्थता, त्यसैगरी मध्यपश्चिमको जुन कर्णाली दर्पणभित्र समेटेका कुराहरू, कर्णालीका व्यथाहरू यहाँहरूलाई सुनायौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी उनीलाई बिदा दिया।
बग्दै रहन्छ बगिरहन्छ हिम नदी तिला, बग्दै रहन्छ बगिरहन्छ हिम नदी तिला, चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला, चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला। नमस्ते।